गगन–विश्वप्रकाश सहितलाई कांग्रेसबाट निष्काशनको घोषणा। तोकिएकै मितिमा चुनाव गराउनु सरकारको मुख्य दायित्व हो ः गृहमन्त्री अर्याल। मुद्दा फिर्ता गराइदिन माग गर्दै महान्यायाधिवक्ताका कार्यालयमा रविको निवेदन। सिन्धुलीमा 57,000 अमेरिकी डलर सहित एकजना पक्राउ। धरानमा खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा युवक पक्राउ। उनेपा कुनै पार्टीसँग एकीकरण नगरी अघि बढ्छ कुलमान घिसिङ। राजावादी आन्दोलनमा आउन भन्दै एसएमएस पठाउने निर्देश सेढाई पक्राउ। एसएमबीआई बैंक लुटपाट अपडेट, ३ करोड ११ लाख मध्ये १ करोड ८० लाख बरामद। यात्रुले जहाजको आपतकालीन ढोका खोल्दा उडान ढिला। सन् २०२५ मा जलवायु विपत्ति, ५,०००को मृत्यु, ३६० अर्ब डलर क्षति। र थाइल्याण्डमा गुडिरहेको रेलमा क्रेन खस्दा कम्तीमा २२ जनाको मृत्यु। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ गगन–विश्वप्रकाश सहितलाई कांग्रेसबाट निष्काशनको घोषणाको प्रसङ्गबाट। नेपाली कांग्रेसको संस्थापन पक्षले महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुर लगायतलाई पार्टीबाट निष्काशनको घोषणा गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले उनलाई पार्टी हित विपरीत गरेको निष्कर्षका साथ निष्काशनको घोषणा गरेको हो। बैठकले उनीहरूलाई ५ वर्षका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासित गर्ने निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले देशमा सुशासन कायम गर्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु सरकारको मुख्य दायित्व रहेको बताएका छन्। जनकपुर धाममा बुधबार आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उनले यस्तो बताएका हुन्। गृहमन्त्री अर्यालले यो नागरिक सरकार २४ भदौको घटना पश्चात देशमा अभिभावकीय भूमिका नरहेको अवस्थामा वर्तमान सरकार निर्माण भएको र जेनजी पुस्ता र तत्कालीन दलीय सहमतिमै अहिलेको प्रधानमन्त्री नेतृत्वमा सरकार गठन भएको बताएका छन्। यो नागरिक सरकार भएकैले पनि नागरिक र युवा पुस्ताको भावना अनुसार अनुरूप सहकार्य र समन्वयमा अघि बढिरहेको छ। त्यसैले पनि यो सरकार निष्ठा र इमान्दारिताबाट किंचित पछि हट्दैन। आजको गोष्ठीले मध्य प्रदेशको समग्र सुरक्षा अवस्था र आगामी निर्वाचनका लागि तय गरिनुपर्ने सुरक्षा रणनीति र निर्वाचन सफल पार्न फलदायी हुने विश्वास व्यक्त गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध दायर भएको मध्ये केही मुद्दा फिर्ताका लागि प्रयास गरिदिन महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। उनीमाथि विभिन्न जिल्ला अदालतमा सहकारी ठगीको आरोपमा साथसाथै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरेको आरोप लागेको थियो। उनले महाधिवक्ता कार्यालयमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता लिइदिन आग्रह गरेका हुन्। आफूमाथि राजनीतिक पूर्वाग्रहबाट लगाइएको मुद्दा फिर्ता हुनुपर्ने माग राखी थुनामुक्त नहुँदै पनि उनले निवेदन दिएका रहेछन्। महाधिवक्ताका कार्यालय उच्च स्रोतले भनेको छ, अहिले धरौटी र बैंक जमानतमा थुनामुक्त भएर आएपछि पनि फेरि पूरक निवेदन दिएको छ। महाधिवक्ताका कार्यालय स्रोतका अनुसार उनले सहकारीको रकम अपचलनको आरोपमा चलाइएको ठगी मुद्दासँग जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपमा राजनीतिक पूर्वाग्रहका आधारमा फसाउन खोजिएको चाल भनी जिकिर गरेको स्रोतले बताएको छ। सिन्धुलीमा ठूलो मात्रामा अमेरिकी डलर सहित एकजना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय खुर्कोट प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले खुर्कोटमा चेक जाँच गर्दा अमेरिकी डलर 57,000 नेपाली 82 लाख रुपैयाँ बराबर सहित युवराज नेवारलाई पक्राउ गरेको छ। सिन्धुली गोलान्चोर गाउँपालिका 7 माथिल्लो बजार स्थित चेक पोस्टमा सवारी साधनलाई चेक गर्ने क्रममा काठमाडौँबाट इलामतर्फ जाँदै गरेको बा 16 च 8048 नम्बरको टाटा सुमोमा सवार नेवारसँग रहेको कालो झोलामा 57,000 अमेरिकी डलर 100को नोट 500वटा र नेपाली 12,000 फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालढोज सुवेदीले जानकारी दिएका छन्। घटनासँग सम्बन्धित थप अनुसन्धानका लागि सुमो चालक विक्रम लिम्बूलाई पनि नियन्त्रणमा लिएर सोधपुछ भइरहेको जानकारी दिएका छन्। आफ्नै मामाको छोरालाई खुकुरी प्रहार गरी हत्या गरेको आशंका प्रहरीले एक युवालाई पक्राउ गरेको छ। धरान उपमहानगरपालिका 11 पुणे मार्ग बस्ने 35 वर्षीय रूपक राईलाई खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा 33 वर्षीय रबिन राई पक्राउ परेका हुन्। धरान स्थित इलाका प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक डीएसपी भीषम बाबु राईका अनुसार घटना मंगलबार बिहान भएको थियो।
रबिनलाई भने घटना भएको करिब 12 घण्टा पछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरबाट नियन्त्रणमा लिएको थियो। मृतक रूपककै घरमा रबिन पनि बस्दै आएका थिए। के कारणले विवाद भएको र खुकुरी प्रहार गरी हत्या गरेको हो भन्ने खुल्न सकेको छैन। उनीहरूबीच यसपछि पनि पटक पटक झगडा हुँदै आएको प्रहरीले जनाएको छ। रबिनको शवको पोस्टमार्टमका लागि बीपी प्रतिष्ठानको मर्चरी हाउसमा पुर्याइएको छ। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले अन्य पार्टीसँग एकीकरण नगरी अगाडि बढिने बताएका छन्। सामाजिक सञ्जालमा आफू अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र आफ्नो नाम जोडेर अन्य पार्टीसँग एकीकरण हुन लागेको भन्ने हल्ला फैलाएको भन्दै उनले त्यस्तो प्रचार भ्रामक र असत्य रहेको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विशेष गरी नेपाली कम्युनिस्ट पार्टी लगायतसँग एकीकरण हुन लागेको भन्ने हल्ला पूर्ण रूपमा भ्रामक र असत्य हो। भविष्यमा समेत आफ्नो पार्टी अन्य कुनै पार्टीसँग एकीकरण नगरी अघि बढ्ने उनको भनाइरहेको छ। उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग एकीकरण नगरी आफ्नै नीति सिद्धान्त र कार्यक्रमका आधारमा स्वतन्त्र रूपमा अगाडि बढिरहेको र भविष्यमा पनि त्यसै गरी अघि बढ्ने स्पष्ट जानकारी गराउन चाहन्छु, उनले लेखेका छन्। राजावादी प्रदर्शनमा आउन भन्दै एसएमएस पठाउने निर्देश सेढाई पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सेढाईलाई पक्राउ गरेको हो। उनले एकैपटक धेरै मान्छेलाई राजावादी प्रदर्शनमा आउन भन्दै एसएमएस पठाएका थिए। 50 लाख जनालाई म्यासेज पठाएको अपराध अनुसन्धान कार्यालयका एसपी काजु कुमार आचार्यले बताएका छन्। नेपाल टेलिकमको गेटको प्रयोग गरी एटी अलर्टको नाम यसरी उनले म्यासेज गरेको प्रहरीले जनाएको छ। यसरी म्यासेज गर्न उनले दूरसञ्चार कम्पनीसँग सम्झौता गरेको पाइएको छ। तिनै मध्येका दुईवटा कम्पनी प्रयोग गरी 1 करोड खर्चेर म्यासेज पठाएको दाबी सेढाईको रहेको छ। चितवनका सेढाई कारको व्यवसाय गर्छन्। उनको पेट्रोल पम्प समेत रहेको प्रहरीले बताएको छ। नेपाल एसबीआई बैंक घ्वाङले 2 बस्तीपुर हायुटार शाखामा मङ्गलबार राति लुटपाट भएको रकममध्ये 1,80,01,500 रुपैयाँ स्थानीयको सहयोगमा प्रहरीले विभिन्न स्थानबाट बरामद गरेको छ। पैसा लुटेर भाग्ने क्रममा स्थानीयको होहल्लापछि लुटेराहरूले केही पैसा भएको बोहरा छाडेर भागेका थिए। खोज तलासका क्रममा घटनास्थलको 2-3 किलोमिटरको एरियाभित्र केही रकम फेला पारिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालढोज सुवेदीले जानकारी दिएका छन्। 5-6 जनाको समूहले उक्त बैङ्कबाट 3,10,95,283 रुपैयाँ लुटेका थिए। मङ्गलबार राति 8:40 बजेतिर 5-6 जनाको समूहमा आएको लुटेराहरूले बैङ्कको गार्ड रुद्रबहादुर कार्कीलाई नियन्त्रणमा लिई खुकुरी प्रहार गरी घाइते बनाई बैङ्कका अन्य कर्मचारीलाई समेत नियन्त्रणमा लिई बैङ्कको रकम लुटपाट गरेको प्रहरीले जनाएको छ। बुधबार भैरवाबाट काठमाडौँका लागि उडान भर्ने तयारीमा रहेको बुद्ध एयरको उडान नम्बर 852 ज 9 एन एमबीमा यात्रु सुमन गौतमले अनाधिकृतमा आपतकालीन ढोका खोल्दा उक्त उडान ढिलो हुन गएको छ। उक्त कार्यमा संलग्न यात्रुलाई तत्कालै विमानस्थल सुरक्षाकर्मीको जिम्मा लगाइएको छ। हवाई सुरक्षा मापदण्ड अनुसार जहाजको विस्तृत प्राविधिक टोली भैरवा प्रस्थान गरिसकेको छ। पूर्ण परीक्षण र सुरक्षा निश्चित भएपछि मात्र जहाजले उडान भर्नेछ। नागरिक उड्डयन प्राधिकरणको नियमअनुसार विमानको आपतकालीन ढोका बिना कारण खोल्नु गम्भीर कानुनी अपराध हो। यसबाट यात्रु वर्गमा पर्न गएको असुविधाप्रति बुद्ध एयरले क्षमा मागेको छ। विश्वव्यापी वातावरणीय प्रणालीमा भइरहेको परिवर्तनले सन् 2025मा बाढी, खडेरी र अत्याधिक तापक्रमलाई तीव्र बनाउँदा धेरै मानिसको ज्यान गएको र सयौं अर्ब अमेरिकी डलर बराबरको क्षति भएको एक नयाँ प्रतिवेदनले जनाएको छ। अस्ट्रेलियन नेसनल युनिभर्सिटी ANUको नेतृत्वमा तयार गरिएको सन् 2025 ग्लोबल वाटर मोनिटर प्रतिवेदन अनुसार निरन्तर ताप वृद्धिले वातावरण, जमिन र महासागरबीच गहिरो परिवर्तन ल्याएको छ, जसले समाजमा गम्भीर असर पारेको ANUको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार सन् 2025मा पानीसँग सम्बन्धित प्राकृतिक विपत्तिका कारण करिब 5000 जनाको मृत्यु भएको छ भने झन्डै 80 लाख मानिस विस्थापित भएका छन्। यस्ता विपत्तिबाट भएको आर्थिक क्षति 360 अरब अमेरिकी डलर नागेको बताइएको छ। ब्याङ्कक थाइल्याण्डको उत्तर पूर्वतर्फ जाँदै गरेको रेलमा निर्माणाधीन क्रेन खसेपछि रेल दुर्घटनाग्रस्त भएको छ। समाचार संस्था अल जजिराका अनुसार थाइल्याण्डको उत्तर पूर्वी क्षेत्रमा एउटा यात्रुवाहक रेलमा निर्माण कार्यमा प्रयोग भइरहेको क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु भएको छ। यो दुर्घटना बुधबार बिहान ब्याङ्ककबाट 230 किलोमिटर उत्तर पूर्वमा पर्ने नाखोन रच्चासीमा प्रान्तको सिखियो जिल्लामा भएको हो। उक्त रेल थाई राजधानी ब्याङ्ककबाट उभन र रत्तानी प्रान्ततर्फ जाँदै थियो। एउटा उच्च गतिको रेल मार्ग निर्माण भइरहेको स्थान मुनिबाट गुडिरहेको बेला माथि क्रेन भट्किएर रेलमा खसेको थियो। क्रेनले ठक्कर दिएपछि रेल लिकबाट बाहिरिएको थियो र त्यस लगत्तै केही बेर आगलागी समेत भएको थियो, अल जजिराका स्थानीय रिपोर्टरले भनेका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।